खोला त है, आमामामा, कत्रो भएको होला त नि एकैचोटि खोला यार। गाइस ल यो साइडबाट पनि देखाउँछु म। 108 गाउँको नाम ठ्याक्कै के भन्छन् नि?
योलाई सैँती घट्ट भनेपछि यहाँ रेम्बो टावर छ त्यहाँ माथि देखेको पुरै पोखराको मान्छेहरू आउँछ हो।
ए रेम्बो टावर, ठिक छ।
त्यो कुइबाङ गाउँ, घलेल गाउँ, यो कालीमाटी।
सैदी घट्ट जाने बाटो यही हो।
हो, यही बाटो धेरै नै लाग्छ होला।
कति टाइम लाग्छ होला अझै? टाइम। वाउ ब्युटिफुल गाइस, कस्तो राम्रो ठाउँ हो नि, फाँट हेर्नुहोस् त। आऊ आऊ, भयो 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 भयो। यो खोला छ नि खोला, यो हामी लुम्रेबाट मासतिर आएपछि खोलाकै खोलाको पुल। कति टाइम लाग्छ अझै? कति टाइम लाग्छ अझै? अझै 15-20 मिनट। कुरीले हामीलाई ठिकै हानिदिन्छ। बाटो चाहिँ यहाँनिर अलिकति अफ रोड रहेछ, खाल्टा खाल्टी होइन, झाङलाङ झुङलुङ हुन्छ। यहाँबाट यो वाटरफल्स निक्लिरह। हजुरहरूलाई म जे छ त्यही नै देखाउँछु गाइज होइन, किनकि मलाई यस्तै नै मनपर्छ। ओ बिस्तारै डुङ्गा पड्क्यो। Waterfalls guys, waterfalls.
School छ क्या? स्कुल क्या?
सैदी घट्ट यता जाने सरलाई। सर सैदी घट्ट, सैदी घट्ट यताबाट हो? सिधै जाने हो, सिधै। वाउ गाइज, बिस्तारै न हेम्जाकोट जाने यहाँबाट मिल्दो रहेछ, हेम्जाकोट जान। यहाँ यिनीहरूलाई सोधौँ न यार, सैदी घट्ट यहाँ अब अलि अगाडि हिँड त, थोरै अगाडि हिँड। पुलिस मामाले के भन्यो भने त्यति धेरै बुझिनँ कि मैले।
ऊ त्यो दिदी त्यहाँ छ नि होटल।
अलि अगाडि हिँड त्यो दिदीलाई। दिदी सैदी घट्ट यतै हो?
हजुर, हो, यही बाटो धेरै नै लाग्छ होला।
सैदी घट्ट जाने बाटो यही हो? कति टाइम लाग्छ होला अझै?
खै 20 मिनट जति लाउँछ कि 10 मिनट जति लाग्छ।
20 मिनट। ल हुन्छ दिदी, हवस्। ल ल दिदी, ल ल ल ल, thank you दिदी।
अगाडि सिधै पर्छ।
अघि हाम्रो पुलिस मामाजीले भनेको के भन्नु हो, के भन्नु हो, त्यति साह्रै क्लियर बुझिनँ है, यस्तै हो र। यताको ठाउँ हेर्नुहोस् न कस्तो बवाल छ है, पुरै फाँट रहेछ कि, बसेको फाँट रहेछ कि। सर्लग माथिदेखि नै बवाल छ नि।
ठुलो छ त गाउँ त यहाँ।
विकसित गाउँहरू हो कि अनि सबको सुविधा भएको गाउँहरू हो कि। अनि है अर्को नेक्स्ट टाइम। वाउ ब्युटिफुल गाइस, कस्तो राम्रो ठाउँ हो नि ठाउँ त हेर्नुहोस् त, राइट लभली छ यार। म यो के भन्छ अरे
कताबाट गाई
खोरामुखबाट लगभग 5-7 मिनट माथि आइसक्यो के, लुन्द्रेसम्म आउनु पर्यो है। ल ल हुन्छ कि झर्नाको स्पिड। वाउ गाइज, नेचुरल वाटरफल्स हेर्नुहोस् है,
कोही खोला।
नेचुरल वाटरफल्स। यता हेर्दै जाऊँ है बाटो, फेरि म यहाँबाट उता मलाई थाहा छैन।
यहाँसम्म आउनु भन्यो।
सैदी घट्ट 10 मिनट।
यस्तो खाले माछा पाइँदो रहेछ यहाँ त।
ए आमा खोला हेर त कत्रो भयो खोला है। आमामा खोला गाइस, हेरिदिउँ यो त खोला एकचोटि, कहाँ किन नभगाउने यो खोलाले मा कसम गाइस। ल हेर्नुहोस् त खोला, ओ पानी पऱ्यो है गाइस। ल खोला हेर्नु, खोला कहाँदेखि बढेर आयो कत्रो भयो खोला त है। आमामामा कत्रो भएको होला त नि एकैचोटि खोला यार गाइस। ल यो साइडबाट पनि देखाउँछु म एक सर्ट गाइस, हेर्नु त कस्तोमा क्यामेरा पानी पर्दैन गाइस यार। ल हेर्नुहोस् त गाइस, सैदी घट्टे खोला भन्ने यही रहेछ गाइस। ल खतरा बढ्यो यार। लभली गाइस, वे घट्टे खोला बढ्यो। सैदी खोला बढेर हेर्न सक्नुहुन्छ कस्तो भएको सैदी खोला हुन्छ, सैदी खोला। जाम यार, भिज्यो यार। खोला त अझै बढेर आयो यार, ठुल्ठुलो भयो, अझै अझै बढिरहेको खोला।
अनि हामी आउँदा अझै बढ्छ।
अँ
अझ पानी आउनु पर्यो खतरा। यो त त्यो ढुङ्गाहरू सब पुरिन्छ।
यो त सबै पुरिन्छ, त्यो त सर्लकै केही पनि होइन। भर्खरै सुरुवात रहेछ कि बढ्दै होइन, तर पनि बबाल बढिरहेको कि अझै नि है।
यो हामी के भन्छ अरे खोलाबाट मासतिर लाग्यो कि सर? यो खोला छ नि खोला, यो हामी लुम्रेबाट मासतिर आएपछि खोला के खोलाको पुल। त्यता गइएन। हामी चाहिँ यहाँ माथि ढलान गरेको बाटो, यो हजुरको खोला रहेछ नि त, ठुलो खोला पुल। त्यो तरेर नि काटेर नि माथि आइसक्यो, फेरि त्यो एउटा सानो ढलान पुलमा आइयो कि हामी। माथि गाउँ हजुर। ओ हो र, यसो आउनु न बाटोमा है। ल ल ल ल ल ल ल, बिस्तारै बिस्तारै जाउँ, बिस्तारै बिस्तारै जाऊँ जाऊँ, बिस्तारै हाल नछुट्याइकन गाडीलाई स्मुथली। हामी अब लेक चढ्यौँ है त गाइज, लेक चढ्यौँ है हामी लेक। कहाँ यो यार गाइज, हामी चाउमिन लिएर यार, चाउमिन छोड्न आएको गाइज, मार्केट गर्नु गाउँको। हेर्नु त यार, हेर्नु त यहाँ बाटो कस्तो हो, ए बाटो पुरै यहाँ अफरोड छ कि अब अलिकति लेकमा हिँड्नु उता फुच्चीहरू भएको ठाउँमासम्म जाऊँ। सैदी घट्टा बाबु, सैदी घट्टा भनेको यही हो, रोक न, सिधै हो, सिधै अगाडि हो। कति टाइम लाग्छ अझै? कति टाइम लाग्छ अझै? अझै 15-20 मिनट। कुरीले हाम्रो ठिकै हानिदिन्छ। ल ल ल ल ल, ए 15-20 मिनट लाउँछ अझै भनिदिन्छ यार भाइले यार। बिस्तारै जाऊँ जाऊँ, लेकमा आइयो नि त हामी गाइस, मिठो लेकको भाइब्स आयो, गाउँको भाइब्स आयो।
खाउलो त छैन।
खाउलो अलिअलि छ होला, बिस्तारै हाल न। ल मकै पनि खाने बेला भइसकेछ यता गाइज, कोदो रोप्नु भएछ सबै होइन, यतापट्टि चाहिँ उम्रिसकेछ, यता बल्ल उम्रिन सुरु गर्दैछ कोदो। सुन्यौ गाडी आउँछ क्या, आउँछु भनिसक्यो त नि, कस्तो कुरा होला। फर्क फर्क, अलिकति ब्याक गर थोरै, यता यता पेल, म तिमी यहाँ ब्यागमा हालिदियो है, म भन्छु। आऊ आऊ अझै जान्छ जान्छ, भयो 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 भयो, फुल काट है, फुल काट, काट काट, जाऊ जाऊ जाऊ, अझै जाऊ, भयो भयो, फुल काटेर ब्याक गर, आऊ आऊ अझै आऊ, अझै थोरै आऊ आऊ आऊ, भयो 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 भयो, फुल काट है, फुल काट, फुल नकाटिने नि काटिन्न फेरि हुने, जाऊ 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 जाऊ, झर झर, निस्क्यो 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 हो, ल भयो भयो, यहीँ रोक ल। सोलाडी आइज, हामी अब यहाँ सैदी घट्टा आइसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ होइन।
सैदी घट्टबाट हाम्रो सैदी घट्टको खोला अघि पनि देखाएको थिएँ हजुरहरूलाई मैले, अहिले पनि यहाँ हेरिदिउँ है त। ल लेसी ल हेर्नुहोस् कत्रो भयो आज बढेर हाम्रो सैदी घट्टा, सैदी खोला भनौँ न, सैदी खोला बढेर हेर्नु त गाइज, आमा लभली भयो त है गाइज। सिम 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 झमझम पानी परिरह, अब मजा आयो है आज नयाँ ठाउँमा आउन पाउँदा। यहाँ गाउँ छ, सानो गाउँ छ यहाँ चिट्टको, हेर्न सकिन्छ हामीले चाहिँ। झन् अझ घाम लागेको दिनमा आउनु पर्ला जस्तो लागिरह, आज पानी पर्दा पानीले अलिकति डिस्टर्ब नि गर्यो हामीलाई चाहिँ। बेसी कहाँनिर अरे? हजुरको त्यो हामी ठुलो गाउँमा आइपुग्यौँ। हजुरको यहाँ Machhapuchhre rainbow trout fish restaurant लेखेको बोर्ड छ के, जस्ट 2 मिनट मात्रै लेखेको छ सर। हामी यहीँनिर आउँ कि बाटो अलिक चिप्लो चिप्लो भयो क्या आज पानी परेर। त्यहाँ चाहिँ ठिकै दिनु यसो मिल्छ भने आइदिनु न है, अर्कोचोटिबाट बरु हुँ हामीलाई केही भएन। हजुर गाउँसम्म यहीँ गाउँसम्म आइपुग्नु पऱ्यो।
राम्रो धेरै पनि राम्रो पनि हुन्छ, धुलो नि हुँदैन यो।
त्यो ठाउँमा हामी त
गएर जान्छु।
यहीँ रोक, यहीँ रोक, यहीँ रोक, यहीँ अलि छेउमा रोक त।
त्यही हो कि कता यहीँ त्यो घरको उतापट्टि हो स्कुल। यहाँबाट तल चाहिँ डेन्जर छ क्या बाटो, यो उक्लिँदैन।
हुन्छ ल, केमा
ओहो, बोराहरू छैन।
बोरा त छैन नि सर, मैले हिजो हजुरसँगै भन्न पनि बिर्सिएछ, कसैको लानु दिने हो।
पैसै छैन अघि त्यहाँ थियो।
30 किलो निकाल त, 20 21 22 23 24।
यतिको ठिक छ, यतिको ठिक छ।
यही ठिकै हुन्छ।
होइन त्यो पनि हाल न 5 किलो ट्राईको लागि।
होइन त्यो ट्राई गर्नु पऱ्यो तपाईँले। गाडी नआउने भयो क्या। आउनु हुँदैछ तपाईँ।
ल गुरुङ गाउँमा त यो
हो, ऊ त्यो सबै गुरुङ गाउँ हो, यो माथि गुरुङ गाउँ हो।
तर ठुलो रहेछ गाउँ त है, यत्रो यता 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 यता।
त्यो गाउँको नाम ठ्याक्कै के भन्छन् नि?
योलाई सैँती घट्ट भनेपछि यहाँ रेनबो टावर छ त्यहाँ माथिबाट पुरै पोखराको मान्छेहरू आउँछ हो।
ए रेनबो टावर, ठिक छ।
त्यो कुइबाङ गाउँ, घलेल गाउँ, यो कालीमाटी, सिदिङ, यो इमु मेरो गाउँ हो। यो सैँती घट्ट स्कुल यहाँ +2 सम्म छ क्या।
ए ठिक, हस्
ल राम्रो छ जानु है।
लौनु लौनु दाइ, छाता लौनु ल
नम्बर छ भयो होइन।
ल
है, कन्ट्याक्ट गरेर अनि सबै भन्नु होला,
ल ससहरू यताउति मसलाहरू के चाहियो त्यो भनिदिनु है,
ल ल
हामी लिएर आउँछौँ। ल हस् हुन्छ, हस् ल ल
ल, मलाई चाहिने सोया सस, टमाटर केचपहरू अनि अजिनोमोटो त्यो हो क्या।
हजुर हजुर हुन्छ हुन्छ हस् ल हस् ल ल ल।
चाहियो भने भन्नु है।
किनभने आएको बेलामा त्यो पनि सेल हुन्थेन। काम गर्दा किन भएर नि यही सबै सामान पनि धेरै जान्छ।
खत्रै ल गाइस, ल खत्रै बोकाएर पठाइयो यार। नयाँ मार्केट हो आजको चाहिँ यो हाम्रो होइन। अब हेरौँ, आउन चाहिँ ठाउँ चाहिँ अलिक टाढा नै हो।
कस्तो खाले कुखुरा यो त, कस्तो खाले कुखुरा
यो कोइलर हो कि जामर थोरै अलिकति हेम्जाबाट लगभग 45 मिनट। आज पानी परेर नै अलिकति डिस्टर्ब भयो, पानी नपरेको भए त बाटो नि सजिलै हो, ठिकै हो, आइन्थ्यो सरै आइन्थ्यो, लगभग आधी घन्टा 45 मिनटमा आइन्थ्यो है।
बाटो छ, पानीले डिस्टर्ब।
अनि त्यहाँ एकैचोटि आयो, 30-40 किलो 50 किलो सामान ड्याङडुङ हालिदियो, हिँड्यो गाइस। ल।
रोक एकछिन। म सकेट पुरै भिजेँ नि त म त यहाँ।
त्यहीँ त्यत्रो भिजेर फेरि बस्नु।
ल गाइस, ल अघि देख्नुभयो थियो नि यो खोला कत्रो थियो। अहिले भर्खरै हामी माथि गएर तल फर्किँदै गर्दा ए